ल ल ल।
तेरो टाउकोमा मेरो कपाल
यो चाहिँ रह्यो मेरो छोराको न्यू लुक्स। यो चाहिँ मैले काटिदिएको होइन, नुहाएर पनि ल्याइदिइसकेको। हिसी परेकी दिलवाली छन् हाम्रो दिदी। पाकेछ, यत्रोमै पाकेको यो चाहिँ। हस् हस्। के गरेको छ यो भन त? मेरो छोरोलाई घमौरो निस्केर लास्टै भयो साथीहरू, कपाल पनि यति यति भयो नि त, काटिदिनु पऱ्यो आज चाहिँ आफै नै। उहाँ सैलुनमा लगायो भने पनि काट्नै मान्दैन, कपाल सबै आँखामा पऱ्यो भन्छ, कहिले मुखमा पऱ्यो भन्छ है। अब यहीँ नै म आफै काटिदिन्छु, पहिला पनि म आफैले काटेको हो, अब पनि म आफै काटिदिन्छु साथीहरू। म चाहिँ यसको कपाल काट्नतिर लागेँ होइन, अनि चट्ट लगाएर कपाल चाहिँ काटिदिनु पर्छ, चटक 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 लगाएर कपाल चाहिँ काटिदिनु पर्यो साथीहरू। म चाहिँ लागेँ कपाल काट्नतर्फ। किन लुइन लुइन। Scissor, paper, rock, rock. Where is scissor? Tell me. Where is scissor? My baby. लागेँ म चाहिँ कपाल काट्नुतर्फ। घाम चाहिँ चरक्क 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 लागेको छ, चरक्क। आऊ सानो, आऊ त, उहाँ आऊ, त्यहाँ आऊ त। कपाल उता उता शीतलमा बसेर काट्ने हो के, लिचीको फेदमा आऊ। गाइज, मेरो मुर्गाको लागि चाहिँ मैले यतातिर ठाउँ सार्न लगाएर यतातिर राखिदिएको छु। मेरो मुर्गाहरू, मेरो मुर्गीहरू चाहिँ यहाँ के गरेको छ, मुर्गा मुर्गी चारो पानी खाँदैछ। कता हो त? ठोक्यो यो टाउको। ल्या, मेरो छोरालाई टाउको पो ठोकाउँदो रहेछ है। ए छोड्दे, केही हुँदैन, खाँदै हो मेरो मुर्गाहरू। म चाहिँ यहाँ टक्क लाएर हाम्रो दिदीहरूको चाहिँ बाबु ब्याएको छ यस्तो यस्तो। आम्बो, आज त घाँटीमा बाँधिदिएको त खुस्कालेर बसेछ त, फुकालेर बसेछ घाँटीको दाम्लो पनि। ऊ त्यो गाईले ब्याएको अस्ति, आज पान दिनुभयो साथीहरू। मैले पनि भिडियो नबनाएको सायद 5-6 दिनै भयो क्या अरे होइन। अनि म चाहिँ लागिरहेँ आज पनि भिडियो आज चाहिँ भिडियोतर्फ लागेँ साथीहरू। अब चाहिँ म यसको चट्ट लाएर कपाल काटिदिन्छु। हट त सानो।
खोइ बस्ने?
बस्ने भुइँमा बस्दा हुन्छ क्या छोरो।
नगर्दिन।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन। हो कि होइन? ल ल ल।
तेरो टाउकोमा मेरो
यो चाहिँ रह्यो मेरो छोराको न्यू लुक्स। यो चाहिँ मैले काटिदिएको होइन, नुहाएर पनि ल्याइदिइसकेको छु। रुएर के गर्नु, बल्ल बल्ल। यो चाहिँ हाँसेर भाइको न्यू लुक्स लिएर हाँसेर। म चाहिँ यस्तो असिन पसिन भई भई बाबुको कपाल काटिदिइसकेको छु साथीहरू। म आफै पुरै पसिना पसिना भएँ फेरि, पुरै जिउभरि कपालै कपाल भयो। आज त काट्नै मानेन क्या कपाल, बल्ल बल्ल काटिदिएको। यस्तो मेरो छोराको न्यू लुक्स। अलिअलि अलिअलि डाँडा गहिरी भएको छ, केही छैन, चलेगा।
चलेगा।
चलेगा, दौडेगा।
भोलि, भोलि।
अरू भन्दा नि यो घमौरो यस्तो विधि घमौरो आउन थालिसक्यो क्या यसलाई, त्यही भएर मैले काटिदिएको साथीहरू कपाल चट्ट लाएर। अब चाहिँ लुगा लगाइदिनु पर्ने हुन्छ। साथीहरू, यो गर्मीमा के काम गरौँ है, काम गर्नु पनि केही सकिँदैन, यस्तो गर्मी छ है। अनि म चाहिँ टक्क लाएर यो लिची, गोरी बहिनीको लिची, गोरी बहिनी भिडियो हेर्दैछौ भने हेर तेरो लिची मैले खाएँ। दिदीले चाहिँ टिपेर ल्याउनु भएको रहेछ चार पाँचवटा यति। हिजो सायद गोरी बहिनीहरूलाई पठाउँदाखेरि टिपेर ल्याउनु भयो होला। यति कता हो देखाउनु पनि नमिल्ने यति। म चाहिँ लिची चाख्नु पऱ्यो भनेको। लिची हो क्या आँप हो यो, अमिलो न अमिलो।
म चाहिँ छोराछोरी सुताएर अनि म चाहिँ अब कपाल सपाल कोर्नु पऱ्यो भनेको दिदीले ल्याइदिनु भएको यो लिची खानु पऱ्यो पहिला भनेर सोचेको, आमामा कान बटार्ने रहेछ साथीहरू। सायद टाइम नभएको होला, सायद अलिक मजाले पाक्ने होस्, भरे भोलि अलिक ओइलेपछि अलिक मिठो हुन्छ क्या। यो गर्मीमा कपाल चिसो भन्ने छ भनेर एकछिन छोड्नुपर्छ, सकिँदैन साथीहरू। म त गर्मीमा त टक्लो खुइले बनाइदिएको ठिक हुन्छ क्या। मैले मेरो छोरालाई टक्लो खुइले बनाइदिन्छु अघि त्यस्तो नै। त्यही बाबुलाई कपाल काटेको देखिहाल्नुभयो साथीहरू। म चाहिँ त्यो कपाल काटेर त्यसलाई अलिकति खानेकुरा खान दिएर त्यसपछि सुताइदिएँ होइन। अनि अब चाहिँ आफू पनि यसो काम त गर्नु पऱ्यो, घाम छ भनेर हुँदैन। अब कपाल सपाललाई यसो बाँधेर, घाम कति गर्मी कति छ क्या, गर्मी कति छ। कपाल फेरि के विधि झऱ्यो होला, यसरी झर्छ कपाल, हुस हुस कपाल झर्छ। काम कपाल सपाल समेटेर यसो काम गर्नुपर्ने हुन्छ साथीहरू। साथीहरू, कपडा सिलाउनु बस्ने भनेको त बस्दै थिएँ। मेरो एउटा दुलारी देवी त दुलारी देवी त गर्ने पगा लाउने बाँकी बस्यो।
युट्युबबाट पैसा आएको छ अरे?
आछ त नि।
ए, मलाई अरू कुरो थाहा छैन, मलाई मोमो खुवाउनु है।
ए, मोमो खान नपाएर बसेको मेरो लुब्धो बुहारी देख्न सक्नुहुनेछ साथीहरू। अनि मेरो चाहिँ
भन्नु न के?
के अरे, मेरो बाख्रालाई चाहिँ पगा लाउने बेला भइसकेको छ साथीहरू। म चाहिँ बाख्रालाई पगा लाउन जान लागेको। अनि बाख्रालाई पगा त लाउने हो, कहाँ लगेर लाउने? वहीँ फुलबारी आँपबारीमै लगेर लाउनु पऱ्यो साथीहरू। यसको लागि चाहिँ किला मैले यतै राखेको थिएँ, किला चाहिँ कहाँ पऱ्यो भन्दाखेरि मेरो अस्ति परागसेचन गर्दै थिएँ नि साथीहरू, मेरो लौकालाई, सजिवनलाई मेरो परागसेचन गरिदिएकोहरू चाहिँ यस्तो भएको छ क्या, यत्रो यत्रो ठुल्ठुलो भएको छ। अनि यो नगरिदिएकोहरू यसरी मरेको छ, यहाँ देख्न सक्नुहुन्छ। मेरो बुढोलाई गरिदिन्न परागसेचन, मैले मिलेको छैन भनेको मान्नु भएन, सबै मरेको छ। जुन जुनलाई परागसेचन गरिदिएको तिनीहरू चाहिँ सप्रेको छ साथीहरू। अब आज मिल्दैन, भोलिदेखि चाहिँ म आफै गरिदिन्छु परागसेचन। अनि म चाहिँ अहिले लागेँ किला खोज्न लागेको साथीहरू। कहाँ राखेँ कहाँ राखेँ बाख्रा बाँध्ने किला, छ्या रिस उठ्ने, रिस उठ्ने, कहाँ राख्यो कहाँ राख्यो किला। अब डोराउँदै डोराउँदै लगेर आँपको गाछीमा बाँधिन्छ साथीहरू, आँपको गाछीमा बाँधिन्छ। तर पिप्नाले झार गोडिसकेछ, मेरो चाहिँ खेतको झार गोडेको छैन साथीहरू। पिप्नाले चाहिँ गोडिसकेको छैन। मैले चाहिँ खेतमा झार मर्ने दबाई हालिदिएको छु होइन। अनि अब दबाईले धान चाहिँ खान लौ। आइज भनेको सुन्दैन, मलाई त रिस उठ्ने। झार मर्ने दबाई हालिदिएको यार, यो धानै पो पहेँलो भएको छ त, धानै मर्ने हो कि क्या हो? मेरो बुढोलाई छिट्न त लगाइछ झार मर्ने दबाई भनेर, धानै पो पहेँलो भएको छ, धानै मर्ने हो कि क्या हो साथीहरू? गोड्नुको अल्छीले झार मर्ने दबाई हालिदियो, धानै मर्ने हो कि। घरमा बाबुहरू सुत्दैछ, अनि अहिले उठेर रुला सानो मलाई नदेखेपछि साथीहरू।
घाँस चर्न त मजाले चरिरह बाख्रा यहाँ, मजाले चरिरह मजाले। यो मेरो फुलबारी त्यहाँ यो कटहर गाछीमा एउटा गयो, एउटा कि दुईवटा कटहर फलेको थियो साथीहरू, चोर्यो कि झरेर सक्यो थाहा छैन। तिनी पनि त्यहाँ बाँध्दैछिन् बाख्रा, म पनि यहाँ बाँधिदिनु पऱ्यो भनेको खोइ चर्दैछ, अलिकति उता लगेर बाँधिदिनु पऱ्यो, नत्र यो मुनि मुनिको सबै आँप टिपिदिइहाल्छ है, टोकेर झारिदिन्छ मेरो बाख्राले। ल यसमा त तरुलको लत्ती पो गएछ त हौ, तरुलको लहराले काटिदिनुपर्छ। माथि पो पुगिसकेछ तरुलको लहरा, काटिदिनुपर्छ नत्र जान्छ। बम्बे आँप झरेछ क्या हाम्रो, बम्बे आँप सबै फुटेर झरेछ यस्तै, कस्तो मिठो बास्ना। हिसी परेकी दिलवाली छन् हाम्रो दिदी, त्यसै दाइले मन पराउँछ होइन?
त्यही भएर त अङ्कल फिदा हुन्छ, त्यही भएर त गर्मीमा नबस्दालाई म कुलर किनिदिन्छु भनिरहेको थिएँ अस्तिको दिन।
कसले, दाइले?
अँ।
यो चाहिँ हाम्रो बम्बे आँप साथीहरू,
तपाईँलाई कति माया गर्नुभएको छ अङ्कलले।
बम्बे आँप। यो चाहिँ उता छिमेकीको आँप, यो चाहिँ छिमेकीको आँपतिर जोडिन गएछ हाम्रो आँप। यो चाहिँ हाम्रो ठट्की हिरोनी बुहारी लुप लोभी अघिदेखि मोमो मोमो खुवाउनु भनी भनी गरिरहेकी छिन् यिनलाई मोमो।
म यहाँ दाउरा खोज्दै हिँडिरहेको छ। हिँड्नु घर नजाने।
जाने नि, यहाँ हेर न सबै उमा लत्ती लत्ती लाएर के
हिँड्नु है।
यत्रो यत्रो पाकेछ, यत्रोमै पाकेछ यो चाहिँ। पटङ्ग पार्नुहुन्थ्यो, अमिलो मन पर्दैन साथीहरू। साथीहरू घर आएर टुसुक्क बस्न पाउँदैन है, पानी आउन आँटेको, पानी पर्न आँट्यो, पानी पर्न आँटेपछि त घाँस त ल्याउनु पर्यो, नत्र बाख्रा भोकै हुन्छ पानी पऱ्यो भने। म चाहिँ हिँडेँ साथीहरू घाँस काट्नलाई। यस्तो पानी आउन आँटेको छ, कालो मैलो कालो मैलो कालो मैलो भएको छ। मेरो छोरा चाहिँ उठेको थियो, फेरि मैले हल्लाइदिएँ, सुत्यो है। म चाहिँ एकछिन बस्नु पऱ्यो भनेको थिएँ, बाख्रा बाँधेर पानी आउन आँट्यो। अब बाख्रा पनि भर्खर ल्याएर बाँधेको, फेरि अब के भन्छ घाँस काटेन भने त भोकै हुन्छ, त्यही भएर हिँडेँ घाँस काट्नतर्फ। पानी चाहिँ पर्नै पर्ने हुन्छ। मेरो मकैहरू चाहिँ यस्तो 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 आँखा चिम्लिन लागिसकेको छ साथीहरू। पानी पर्दै चाहिँ अलिक मकै पनि तगडा हुन्थ्यो कि होइन। मैले चाहिँ गोड्दिएन है यसपालि, मकै सकै गोड्दिएन, अनि त्यही भएर त्यसैमा यो खेडी छ क्या बिचबिचमा देख्न सक्नुहुन्छ, खेडी चाहिँ यसरी खेडीको दाल लगाएको छु नि त, अनि त्यही भएर गोड्यो भने त सबै पाक्लाक पुक्लुक जान्छ नि त। अनि त्यही भएर मैले चाहिँ मकै गोडिनँ यसपालि। अनि यसैमा खेडी र मकै त्यत्तिकै छ, त्यही माथि अहिले पानी नभएर चुम्रुक चुम्रुक भएको छ। अनि म चाहिँ हिँडेँ अब घाँस काट्नतर्फ। ओए पानी त फेरि आउँ, ओए मैले घाँस काट्नु पनि नभ्याउने हो कि क्या हो, घाँस काट्नु पनि नभ्याउने हो कि क्या हो मैले, पानी त आइसक्यो त यार साथीहरू। ठट्ट कुद्नु पऱ्यो कुद्नु पऱ्यो। मैले चाहिँ यस्तो खालको घाँस लगाएको थिएँ नि त बारीमा, अनि यताबाट यो अस्ति नै अगाडि नै काटेको त घाँसहरू पलाउँदैछ, यता काट्दैछु। अनि सुरुमा रोपेको घाँस चाहिँ यहाँ यत्रो यत्रो ठुल्ठुलो भइसकेको छ, यही काटेर लाने भनेको। हेर्नु न, पानी पो आयो त यार साथीहरू। ल ल, म चाहिँ फटाक्से फुरफुर फुरफुर घाँस काटिदिने अब। टक्क लाएर भुइँमै राख्दै साथीहरू मोबाइल चाहिँ, अनि टक्क लाएर घाँस बाँध्नु पर्यो। यति भयो भने भोलि लान्छ। लो, पानी पर्छ भनेको त साथीहरू, घाम पो लागेको त न। पानी पनि छिटा छ हौ, अलिअलि पानी छिटा, घाम पनि लाग्यो फेरि। पानी पर्दै हुने, मेरो मकैलाई पानी चाहिएछ। आया, मैले हिजो यो बेड, यसको बेड यतै छोडेर गएछु। ल साथीहरू, घाँसको भारी पनि पुग्यो मेरो। अब घाँस लिएर चल्दिया घरतिर। घाम पनि फेरि चढ्यो भयो, यस्तो कालो मैलो भएर पानी पनि पर्न लागिरहेको छ तर होइन। अनि यो चाहिँ हाम्रो घाँस बारीदेखि त नजारा, फुलबारीदेखि नजारा। यसरी हाम्रो गाउँघर, यसरी मेरो घर चाहिँ ऊ त्यो बिचबाट देखिने, उतापट्टिको छेउको अलिकति देखिने हो भने यो चाहिँ दिदीहरूको दाईहरूको घरहरू हो साथीहरू। अब लागे घरतर्फ, घाँस पनि काटिहालेँ। उफ, मेरो छोरा पनि उठ्यो होला हौ अहिले त। ओह, यो चाहिँ घाँस ल्याएर राख्ने बित्तिकै खानु दलमा आइसक्यो। चर्न जाँदैन, आफ्नो माउसँग चर्न जाँदैन यो। ऊ पानी पनि परेछ, घाम पनि लागेको छ साथीहरू। पानी पनि छिस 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 छिटाइरहेको छ, घाम पनि लागेको छ। अनुहार चिलायो। मेरो छोरा चाहिँ सुत्दै रहेछ। खान्छेस्? साथीहरू, सिजनको बेलामा आफू नखाइ पनि हुँदैन है, हुँदैन। खान्छेस्? खुर्सानी नलागेको। ला। मिठो। आइज, आइज, तँ पनि आइज, तँ पनि आइज। ला, टोक। आङ टोक्ने हो। नरुनु ल। ल, तेरिका। मिठो रहेछ? मिठो रहेछ?
खाने अझै, खाने अझै, खाने। अङ्गर। यसले त खाछ हौ, यसले त खाछ त, मुख पनि नबिगारिकन।
खाइदिन्छ। अमिलो छैन।
मिठो छ, उनको पनि मिठो छ भन्छ त।
खाइदिन्छ।
साथीहरू, साँझ परिसकेको छ, 6:30 बजिसकेको छ साँझको होइन। अनि अब चाहिँ टक्क लाएर खाना बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ बाहिर अँधेरो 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 हुन थालिसकेको छ। मैले सिसाभित्रबाट देखाएको छु, अँधेरो अँधेरो हुन थालिसकेको छ साथीहरू। अब चाहिँ रातिको खाना बनाउने बेला भइसकेको छ। म चाहिँ लागेँ रोटी बनाउने तर्फमा। बाबुहरूलाई चाहिँ दाल र खाना बनाइदिन्छु, भात बनाइदिन्छु, दाल भात होइन। तरकारी बिहानकै तरकारी छ साथीहरू हाम्रो चाहिँ आज होइन। अनि म चाहिँ रोटी पकाउने तयारीमा लागेँ अब।
मलाई पिठो बनाइदिएको।
बाबुलाई पिठो बनाइदिन्छस्। हस्,
यहाँ पिठो एउटा यहाँ हेरौँ त।
के गरेको छ यो भन त?
यहाँ के गरेको र?
के गरेछ? पिठो चालेको,
पिठो यहाँ के गरेको?
पिठो चालेको।
मिठा छ त, मिठा छ त।
के बनाएको त्यो? ट्रक। ए खोइ, यहाँ छैन त ऊ।
खाना चाहिँ रेडी भइसकेको छ मेरो। यता बुवा खाना बसिसक्नु भएको छ। मेरो भुराहरू चाहिँ यहाँभित्र बसेर खान थालेको छ। हजुर, सानो बनाइदियो क्या आलु।